राज्यले यी धरपकड गर्दै गर्दा राज्यले हाम्रो विरुद्ध आए भन्ने सोच्छ। हामी या कोही पनि राज्यका विरुद्ध होइन। न्यायालयलाई सम्मान गरेर, प्रहरीलाई सम्मान गरेर निर्मला जस्तो काण्ड नहोस्। आज एक वर्ष हुँदाखेरि निर्मलाले न्याय नपाएको मेरो देशमा कतै शालिग्राम पुडासैनीले पनि न्याय नपाएर निर्दोष या दोषी निर्दोष फस्ने दोषी उम्किने हुन्छ कि भनेर सचेत बनाउन आएको मात्रै हो। त्यसलाई नेपाल प्रहरीले, सरकारले चाहिँ गलत तरिकाले बुझ्यो भने लाग्छ सडक अझ तात्छ, त्यो ताताइलाई अनि त्यसबाट उत्पन्न हुने परिस्थितिलाई राज्यले थेग्न सक्दैन।
जस्तो नि यो कुराहरू
भनेर विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई रोकेका छौँ। शान्तपूर्वक तरिकाले गर्ने अभियान हो यो। अभियानमा कसैले पनि नेगेटिभ नबुझिदिनुहोस्, मुर्दाबाद भन्ने कसैलाई जिन्दाबाद भन्ने अभियान होइन। राज्यले अनुसन्धान गर्न पाउनुपर्छ। स्वयं जो कोहीलाई पनि, एउटा सामान्य अटो चलाउने नागरिकलाई, एउटा सामान्य भाँडा माझ्ने मान्छेलाई पनि अनुसन्धान गर्न पाउने राज्यको अधिकारलाई हामीले कुण्ठित गर्न पाइन्न। तर राज्यले अधिकार त छ भन्दै गर्दा निर्दोष नागरिकलाई कुनै पनि राजनीतिक बहानामा फसाइने षड्यन्त्र हो कि भन्ने छ। किनकि विगतमा पनि कैयौँ नागरिकलाई फसाइएका विभिन्न कुराहरू सुनिन्थे। आशा छ रवि दोषी हुनु भने सजाय पाउनुपर्छ, तर हामी त्यो विश्वास गर्न सक्दैनौँ कि रविले यतिसम्म नीच काम गरेर समाजमा एउटा नागरिकलाई आत्महत्या गर्न प्रोत्साहन गरे, आत्महत्या गर्न बाध्य गरायो भनेर हामी सोच्न सक्दैनौँ। तर कपी कल्पोत साँच्चीकै त्यो घटना सत्य भयो भने रविले सजाय पाउनुपर्छ। तर त्यो सत्य हो भन्दै गर्दा सही म भन्दैछु, जुन कि प्रत्यक्ष रूप दिनै सुरुको दिन जो शालिग्राम झुन्डेकै अवस्थामा म त्यहाँ पुगेको थिएँ, प्रत्यक्षदर्शी भएको नाताले शङ्का लागेको थियो, त्यो दृश्य देख्दा हो कि जस्तो लागेको थियो। तर पनि अब जो न्यायालय, जो प्रशासनले अनुसन्धान गर्दा होइन आत्महत्यै भन्ने कुरा आउँछ भने त अब हामीले त्यसलाई नमान्ने कुरो पनि भएन, किनकि अब प्रशासनले गरेको पोस्टमार्टमले पनि आत्महत्या भनेर आएको छ। तर आत्महत्या उनले गरे पनि त्यो आत्महत्या गराउन बाध्य कहीँबाट भयो कि ती कल डिटेलहरू भन्ने थियो। तर एउटा स्वतन्त्रपूर्वक एउटा नागरिक 5-6 दिनदेखि एक हप्तादेखि निरन्तर रूपमा आइरहेको छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। हो, केही शङ्कात्मक कुराले केही कमी त भएको छ, त्यसलाई हामी स्वीकार्छौँ। तर पनि जसरी नागरिक अहिले पनि न्यायको लागि, शान्तिको लागि, सत्य तथ्य बाहिर आउनुपर्छ भनेर जसरी आएको छ, त्यसलाई हामीले कम भयो भन्न चाहिँ सक्दैनौँ, किनकि आफ्ना पनि काम हुन्छ।
ज्यूलाई पक्राउ गर्नु अघि उहाँले स्ट्याटस लेख्नु भएको थियो, आरोप खेप्ने जिउँदैछु, आरोपी मरेर गए पनि ब्ला ब्ला ब्ला, केही समय पछाडि सत्यता बाहिरिनेछ। यस्तो स्ट्याटस लेखिरहँदाखेरि उहाँको आफ्नो व्यक्तिगत तर्फबाट पनि त केही कसरत गरिरहनु भएको थियो होला, त्यसको विषयमा हजुर र उहाँसँग
उहाँले चाहिँ लाग्थ्यो त्यो जुन समात्यो उहाँलाई 1 घन्टा अगाडि, 1 घन्टा 25 मिनट अगाडि समातिएको छ, त्यो दिन सम्भवतः त्यो स्टुडियोबाट केही कुरा आउट हुनेवाला थियो। सबैलाई नमस्कार, म अर्जुन भुसाल यतिखेर तपाईँहरूको माझमा छु। हाम्रो आदरणीय साथीहरूको जो च्यानल मार्फत तपाईँहरूसँग जोडिएको छु। म एक सामाजिक अभियन्ता, त्यो सँगसँगै समाजका विकृति विसङ्गति बाहिर आउनुपर्छ, अन्याय अत्याचारका विरुद्ध बोल्नुपर्छ भनेर जुटेको एउटा अभियन्ता र त्यो सँगसँगै अहिले जो शालिग्राम पुडासैनीको हत्या भयो, शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन, यदि रवि लामिछाने लगायतका व्यक्तिहरू निर्दोष छन् भने चाँडै रिहाई हुनुपर्छ भन्ने अभियानका साथ जुटेको एउटा अभियन्ता हुँ।
जस्तो तपाईँ यो अभियानमा जुट्दै गर्दाखेरि नि अहिले चाहिँ जति पहिले थिए नि समर्थकहरू अहिले घट्दै गएको जस्तो देखिन्छ। जुन यो 5 दिनको म्याद थप्यो नि त्यस पछाडि के पाउनुहुन्छ तपाईँ चाहिँ?
विशेष गरी यो कस्तो हो भने यो स्वाभाविक प्रक्रिया जस्तो लाग्छ। यो कुनै पनि एउटा राजनीतिक दलको कार्यक्रम होइन। दलको कार्यक्रम गरेको भए पार्टीले हुप जारी गरेर जसरी पनि आउनुपर्छ भन्ने हुन्थ्यो। तर एउटा स्वतन्त्रपूर्वक एउटा नागरिक 5-6 दिनदेखि एक हप्तादेखि निरन्तर रूपमा आइरहेको छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। हो, केही शङ्कात्मक कुराले केही कमी त भएको छ, त्यसलाई हामी स्वीकार्छौँ। तर पनि जसरी नागरिक अहिले पनि न्यायको लागि
रवि लामिछानेज्यूलाई पक्राउ गर्नु अघि उहाँले स्ट्याटस लेख्नु भएको थियो, आरोप खेप्ने जिउँदैछु, आरोपी मरेर गए पनि ब्ला ब्ला ब्ला, केही समय पछाडि सत्यता बाहिरिनेछ। यस्तो स्ट्याटस लेखिरहँदाखेरि उहाँको आफ्नो व्यक्तिगत तर्फबाट पनि त केही कसरत गरिरहनु भएको थियो होला, त्यसको विषयमा हजुर र उहाँसँग
उहाँले चाहिँ लाग्थ्यो त्यो जुन समात्यो उहाँलाई 1 घन्टा अगाडि, 1 घन्टा 25 मिनट अगाडि समातिएको छ, त्यो दिन सम्भवतः त्यो स्टुडियोबाट केही कुरा आउट हुनेवाला थियो, जो यो घटनाको बारेमा केही उहाँले बताउने कुरा थियो। त्यसले पनि एक्कासी अब एउटा टेलिभिजन भित्रै गएर 1 घन्टा अगाडि समातिएको कुरा छ। यो पनि एउटा पत्रकारिता जगतमा चाहिँ अलिक राम्रो मानिँदैन, किनकि 1 घन्टा अगाडि कार्यक्रम चलाउनु, 1 घन्टा अगाडि अब स्टुडियोमा गएर समातिएको भन्ने छ। जे होस्, त्यसलाई पनि नेगेटिभ नसोचौँ। प्रहरीले अनुसन्धानमा ल्याएको छ, हामी आइतबारसम्म पर्ख्यौँ, न्याय मानौँ।
अदालतलाई मानौँ, सम्मान गरौँ, तर आइतबारसम्ममा कस्तो निर्णय आउँछ त्यो आइतबारको निर्णयलाई पर्खेर बसेका छौँ। जुन पर्खाइमा हामीले सम्मान गरेर आएका छौँ आजका दिनसम्म प्रहरी न्यायालय सबैलाई सम्मान गर्दै गर्दा त्यो दिन कतै कुठाराघात गरेर गलत खालका समाचार बाहिर ल्याइयो भने जनता चुप लागेर बस्दैनन्, किनकि जनता अब सचेत भइसके।
हामी अन्त्य अन्त्यमा छौँ, जहाँ जाँदै के छ भने गाई आइराखेको छ। यहाँ शालिग्राम पुडासैनीलाई चाहिँ हत्या गरेर होइन, अर्को कुनै तेस्रो पक्षले के चाहिँ फाइदा उठाइराखेको छ होइन, जालजाली गरिराखेको छ, रवि लामिछानेलाई चाहिँ फसाउन चाहिँ त्यस्तो गरिएको हो भन्ने कुराहरू पनि आइराखेको छ।
अब म के हो भने प्रश्न रूपमा तपाईँहरूको प्रश्नहरू निकै महत्त्वपूर्ण छ।
तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ यो कुरा?
धेरैले यी विषयवस्तुमा धेरै व्यक्ति बोलिसक्नु भएको छ, म धेरै बोलिराख्नु पनि आवश्यक छैन प्रश्न रूपमा। तर के लाग्छ भने त्यसरी कसैले कसैलाई फसाएर समाजमा केही हुनेवाला छैन। कसैको डाहा गरेर पत्रकार रविले राम्रो काम गर्यो भनेर जलेर पनि काम छैन। तर रवि एउटा यस्तो माध्यम बनिदियो कि जसले सत्य तथ्य कुरा बाहिर ल्याइदियो, त्यो कुरालाई हामी प्राउड फिल गर्नुपर्छ। र त्यस्तो गलत सोच बोकेर कसैले घृणित काम गर्नुभएको रहेछ भने मर्दा पनि तपाईँहरूले राम्रोसँग मलामी पाउनुहुन्न जस्तो लाग्छ कि स्वर्ग र नर्क भन्ने, किनकि आफ्ना पनि काम हुन्छन्, घरका घरायसी कुराहरू हुन्छन्। तर पनि अहिले पनि 1000 जनाभन्दा 1000-1500 जनाभन्दा मास घटेको छैन। 1000-1500 जना एउटा स्वतन्त्र नागरिक एउटा चोकमा दिनभरि आएर एउटा न्यायको लागि माग गर्नु भनेको आफैमा ठुलो कुरा हो। आज कसैलाई भोजभतेर गरेर ल्याएको यो मास होइन, कसैलाई खुवाउन कसैलाई पैसा दिएर ल्याएको मास होइन, यो कुनै दलको मास होइन, यो त स्वतन्त्र न्यायका लागि आएको मास। यो 1500 2000 होस्, तर यो त 1 लाखभन्दा बढी छ, किनकि यो एउटा न्यायका लागि साँच्चीकै अब हामी जुट्नुपर्छ भनेर आएको मासलाई हामीले कम चाहिँ सोचेका छैनौँ, तर तुलनात्मक रूपमा केही कम हो, त्यो चाहिँ अब फेरि बढ्छ बिस्तारै।
जस्तो नि हिजोको दिनमा अब होइन रविदालाई भेट्न आउनेमा पुण्य गौतमदेखि लिएर रमेश प्रसाई धेरै चर्चित व्यक्तित्वहरू आउनुभयो, भेट्नुभयो, जानुभयो। अब आउने क्रम को कसको छ?
अब विभिन्न व्यक्तिहरू आइरहनु भएको छ, कति तर धेरैले कति भेटेर गइसक्नु भएको छ, कतिले बाहिर भेटेका कुराहरू ल्याउनु भएको छैन, कतिले भेटेका कुराहरू ल्याउनु भएको छ। तर अब यो नै नभनौँ, धेरै व्यक्तिहरू अब आएर भेट्ने क्रम विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले पनि भेट्नु भएको छ, कलाकारहरू, सामाजिक अभियन्ताहरू सबैले भेट्ने क्रम जारी छ। तर कतिले बाहिर मैले भेटेँ भन्नुभएको छ, कतिले भन्नुभएको छैन, तर धेरै व्यक्तिहरूले रवि लामिछानेलाई भेटिसक्नु भएको छ।
जस्तो नि तपाईँहरूको यो समर्थन एउटा भेला जुन छ होइन, त्यो भेलामै केही प्रश्नहरू पनि उठे कि धेरै आफूलाई होइन अग्रज भन्ने व्यक्तित्वहरू र समाजमा परिचित व्यक्तित्वहरू आउने भेट्ने जाने क्रम भयो, तर यो समर्थन साथ चाहिँ भएन हामीलाई भन्ने कुराहरू भर्खरै पनि उठेको थियो कि त्यो विषयमा मतलब अब आउने भेट्ने जाने मात्र भयो होइन, यहाँ त अब एउटा किसिम यो किसिमको यो तपाईँहरूको अभियान नै चलेको छ नि त, त्यो अभियानमा चाहिँ निरन्तरता भएन भनेर केही साथीहरूले प्रश्न उठाइराख्नु भएको थियो।
भन्दा कस्तो त एकदम महत्त्वपूर्ण प्रश्न हो, किनकि सबैसँग कोर्डिनेसन गर्न पनि सम्भव भइराखेको छैन। प्रश्न रूपमा पार्नु पर्यो, धेरै ठाउँका मान्छेहरू आउनु भएको छ, एउटा मुभमेन्ट छ। अब राज्यले नै यो अभियानलाई निस्तेज पार्नुपर्छ, यहाँका राजनीतिक दलले नै यो अभियानलाई निस्तेज पार्नुपर्छ भनेर लागिरहेको बेलामा अभियान चलाउने अभियन्ताहरू पनि आफै सजग बन्नुपर्नेछ। कति धरपकड गर्ने त होइन भन्ने छ, 19 जनालाई लगेर राखिएको भन्ने सूचना आएको छ। त्यसरी ती कुराहरूले गर्दा पनि कति तितरबितर भएका मात्रै हौँ, तर त्यसरी उहाँहरूलाई नभेट्ने, उहाँहरूसँग कोर्डिनेसन नहुने होइन, हामी कोर्डिनेसनमै छौँ। तर यस्तो अभियान के हुँदो रहेछ भने अलिकति कोर्डिनेसन हुन पनि गाह्रो हुने र यस अभियानमा विभिन्न ठाउँका व्यक्तिहरू हुनुहुन्छ, चितवनको मात्र होइन विभिन्न जिल्लाबाट आउनु भएको छ। त्यस कारणले कोर्डिनेसन नभएको अलिकति होला, तर त्यसलाई पनि हामीले भरपुर रूपमा पूर्ण गर्ने प्रयास त गरेका छौँ। तर यस्तो अभियानमा कोही कमी कमजोरी त्यस्ता त हुँदा रहेछन्, त्यसलाई चाहिँ सामान्य रूपमा लिन पनि म सबैलाई भन्छु।
जस्तो अब तपाईँले धरपकड गरिएको छ भन्नुभयो होइन, भिड पनि अलिकति उत्तेजित भएको हो कि भन्ने कुराहरू पनि उठेको थियो।
पक्कै पनि म नेपाल प्रहरीलाई सम्मान गर्छु, न्यायालयलाई सम्मान गर्छु, राज्यले अनुसन्धान गर्न पाउनुपर्छ, यो राज्यको अधिकार हो। तर राज्यको अधिकार हो अनि जनताले आन्दोलन गर्न पाउने पनि अधिकार हो, आफ्ना विचारहरू सडकमा आएर राख्न पाइन्छ। हिजोका यही राजनीतिक दलहरू जसले आज टायर बालेर चक्का जाम गरेर कैयौँ गाडीहरू जलाएर कैयौँ दिन नेपाल बन्द गरेर आज राजनीतिक आन्दोलनको प्राप्तिमा अहिलेको कुर्सीमा पुगेका यिनै नेताहरू हुन्। तर यी जनताहरू न्यायका लागि सडकमा आएका छन्, जो शान्तिपूर्वक तरिकाले आन्दोलन गर्छु भन्दै गर्दा घुसपेट भएको हामीले महसुस गरेका छौँ। दिनभरि रूपमा राम्रोसँग चलेको अभियान जब बेलुका भएपछि दुई चारजना केटाहरूले गर्दाखेरि निर्दोष मान्छेहरू कुटिएका छन्। अस्ति पनि त्यस्तै भयो, हिजो पनि त्यस्तै भयो। तर बारम्बार यो किन भइराखेको छ भन्दा यसमा एउटा घुसपेट भएको छ। यो घुसपेट कहाँबाट भयो? सरकारी संयन्त्रबाट भयो कि कोही व्यक्तिले परिचालित गरेर भयो? यो चाहिँ प्रश्नको कुरा छ। तर पनि अभियानमा आएका अभियन्ताहरू पनि त्यस्ता हुन सक्छन्, कोही उच्छृङ्खल हुन सक्छन्, कसैको व्यवहार त्यस्तो होला, त्यसले गर्दा पनि यो अलिकति नराम्रो भएको र प्रहरीले धरपकड गरेर जो जो लगेको छ उहाँहरूलाई पनि छिटो छोड्नुपर्छ। एउटा आन्दोलनमा आएका व्यक्तिहरू हुन्, उनीहरूको सोच नराम्रो छैन, उनीहरूले न्याय माग्न आएका हुन्। लाग्ला राज्यले के सोच्यो भने अहिले राज्यले यी धरपकड गर्दै गर्दा राज्यले हाम्रो विरुद्ध आए भन्ने सोच्छ। हामी या कोही पनि राज्यका विरुद्ध होइन, न्यायालयलाई सम्मान गरेर प्रहरीलाई सम्मान गरेर निर्मला जस्तो काण्ड नहोस्। आज एक वर्ष हुँदाखेरि निर्मलाले न्याय नपाएको मेरो देशमा कतै शालिग्राम पुडासैनीले पनि न्याय नपाएर निर्दोष या दोषी निर्दोष फस्ने दोषी उम्किने हुन्छ कि भनेर सचेत बनाउन आएको मात्रै हो। त्यसलाई नेपाल प्रहरीले सरकारले चाहिँ गलत तरिकाले बुझ्यो भने लाग्छ सडक अझ तात्छ, त्यो ताताइलाई अनि त्यसबाट उत्पन्न हुने परिस्थितिलाई राज्यले थेग्न सक्दैन।
जस्तो नि यो कुराहरू गर्दै गर्दाखेरि होइन तपाईँहरूको भिडको एउटा आवाज है, रवी लामिछाने दाई छुट्नुपर्छ भन्ने एकदमै राम्रो हो, तर पनि जुन हिसाबले तपाईँहरूले उठाउनु पर्थ्यो नि पुडासैनी जसलाई होइन एउटा रहस्यमय मृत्यु अथवा भनौँ हत्या भनिएको पनि छ, त्यो विषयलाई चाहिँ अलिकति तल पारिएको हो कि जस्तो पनि देखिन्छ कि।
कस्तो भयो यो, विशेष गरी म पनि एउटा अभियन्ता मात्र हुँ, एउटा अभियानै चलाएर यो अभियानभन्दा पनि एउटा सामाजिक अभियानमा जुटेको एउटा कार्यकर्ता मात्र हुँ। म यहाँ आउँदै गर्दा म रविको समर्थक भएर आएको छैन, यो प्रश्न पार्न चाहन्छु। म शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भनेर आएको छु। मैले हरेकचोटि बोलेको शब्दहरूमा मैले हरेकचोटि बोल्दै गर्दा भनेको छु कि शालिग्राम पुडासैनीले न्याय पाउने बित्तिकै निर्दोष दोषी को पत्ता लाग्छ कि हामीले हो अलिकति ओझेल परेको, तर किनकि रविका समर्थकहरू अलिक बढी भएको कारणले रविले न्याय पाउनुपर्छ, हाम्रो रविले गल्ती गरेको छैन भन्ने तरिकाले होला, तर त्यो रविले न्याय पाउनुपर्छ भन्दै गर्दा पनि त्यसभित्र अर्को शब्द लुकेको छ कि शालिग्रामले पनि न्याय पाउनुपर्छ भन्ने छ कि। रविले न्याय पाउनका लागि त शालिग्रामको हत्यारा त पत्ता लाग्नु पऱ्यो नि त, र दोषी भनेर लगिरहेछ, थुन्दैछ, आरोप लगाइएको छ, त्यो आरोपलाई पुष्टि गर्नका लागि पनि शालिग्रामको दोषी त पत्ता लाग्छ। त्यस कारणले पनि जता जे भनिए पनि अलिकति ओझेलमा शालिग्रामको शब्द परेको हो, तर आशय बुझ्दाखेरि शालिग्रामकै छ, मैले हरेकचोटि भन्छु। तर अहिले पनि मैले भिडलाई सम्बोधन गर्दा भनेको छु कि हामीले रविलाई न्याय माग्नुभन्दा पनि शालिग्राम पुडासैनीलाई न्याय मागौँ। शालिग्राम पुडासैनीलाई न्याय माग्ने बित्तिकै को दोषी को निर्दोष पत्ता लाग्छ। त्यस कारण त्यो उहाँहरूको विश्वास, जो रवि लामिछानेले देश विदेशमा कमाएको एउटा क्रेज, रवि दाइले कमाएको एउटा क्रेज, एउटा पपुलारिटी, एउटा माया जुनलाई गेन गर्नुभएको छ, आज गरिबका पक्षमा बोलिदिनु भयो, एउटा बलात्कारीका पक्षमा आज बलात्कारी जो बलात्कारी छन् चोरफटाहरू उसलाई समाजबाट लखेट्नुपर्छ भनेर बोल्नुभयो, घुसखोरीका विरुद्ध बोल्नुभयो, एउटा गरिब निमुखाको पक्षमा बोलिदिनु भएको कारणले मात्रै आज रविका लागि, आज रवि दाईका लागि यसरी आएको। त्यो होलले मनमा के छ कि शालिग्रामले न्याय पाओस् भनेकै छ, तर अलिकति बढी आफूले माया गर्ने मान्छे चौकी पर्दै गर्दा, हिरासतमा पर्दै गर्दा अलिकति त्यो पीडालाई मात्रै उहाँहरूले रवि रवि भन्नुभएको हो। तर त्यसलाई पनि विश्वभरि रहेका हरेक श्रोतागणहरूले नेगेटिभ नबुझ्नुहोस्। हो, शालिग्रामले न्याय पाउनुपर्छ, तर शालिग्रामका ती कुराहरूलाई पनि धेरै कुराहरू आएका छन्। सत्य तथ्य त्यो भिडियो छानबिन होस्, भिडियोका ती प्रत्येक कोणबाट छानबिन होस्, प्रत्येक को को व्यक्ति थिए, कहाँ कस्तो भइरहेको थियो, त्यो दोषी पत्ता लगाएर सत्य तथ्य बाहिर ल्याउन नेपाल प्रहरी, अनुसन्धान विभाग, सरकार सबैलाई हामी साथ दिन तयार छौँ। तर राज्यले गलत तरिकाले बुझ्छ भने सडकमा अर्को नराम्रो घटना घट्न सक्छ, किनकि समर्थकहरू त हामी पछि हट्दैनौँ भन्नुभएको छ। यो दृश्य देख्नुभयो, 5-7 दिनदेखि एक हप्ता लगातार छ, अझ हामी आउँछौँ भनेर विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई रोकेका छौँ। शान्तपूर्वक तरिकाले गर्ने अभियान हो। यो अभियानमा कसैले पनि नेगेटिभ नबुझिदिनुहोस्। मुर्दाबाद भन्ने, कसैलाई जिन्दाबाद भन्ने अभियान होइन। राज्यले अनुसन्धान गर्न पाउनुपर्छ। स्वयं जो कोहीलाई पनि, एउटा सामान्य अटो चलाउने नागरिकलाई, एउटा सामान्य भाँडा माझ्ने मान्छेलाई पनि अनुसन्धान गर्न पाउने राज्यको अधिकारलाई हामीले कुण्ठित गर्न पाइन्न। तर राज्यले अधिकार त छ भन्दै गर्दा निर्दोष नागरिकलाई कुनै पनि राजनीतिक बहानामा फसाइने षड्यन्त्र हो कि भन्ने छ, किनकि विगतमा पनि कैयौँ नागरिकलाई फसाइएका विभिन्न कुराहरू सुनिन्थे। आशा छ रवि दोषी हुनु भने सजाय पाउनुपर्छ, तर हामी त्यो विश्वास गर्न सक्दैनौँ कि रविले यतिसम्म निच काम गरेर समाजमा एउटा नागरिकलाई आत्महत्या गर्न प्रोत्साहन गरे, आत्महत्या गर्न बाध्य गरायो भनेर हामी सोच्न सक्दैनौँ। तर कपी कल्पो साँच्चीकै त्यो घटना सत्य भयो भने रविले सजाय पाउनुपर्छ। तर त्यो सत्य हो भन्दै गर्दा सही प्रमाण त आउनु पर्यो नि। हामी प्रमाणका लागि दबाब दिन यहाँ आएका हौँ, जुन दबाबका लागि सृजनशील तवरले शान्तिपूर्वक शान्ति तरिकाले एउटा अभियान चल्छ। त्यो भन्दै गर्दा यो अभियानलाई कमजोर नसोचियोस्, होइन। जुलुस पनि छैन, नारा पनि लगाएका छैनन्, उफ्रिया पनि छैनन्, एउटा चोकमा बसेका छन्, गीत गाएका छन्, बोलेका छन् भने त्यसलाई कमजोर नसम्झियोस्। आन्दोलन विश्व जगतमा हुने आन्दोलन, विभिन्न देशमा हुने आन्दोलन, अस्ति मात्रै काठमाडौँ गुठी विद्याको आन्दोलन जो आन्दोलन थियो त्यो आन्दोलनमा हिंसात्मक थिएन, प्रहरीलाई फुलका गुच्छा दिएको थियो, पानी बाँडिएको थियो, तर आन्दोलन त सफल भयो नि त, गुठी विधेयक फिर्ता भयो। यस्तै आन्दोलन हो, यो पनि शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनलाई राज्यले कमजोर नसोचोस् र यही ठाउँबाट न्यायको बत्ती बल्नेछ। आशा गरौँ। 5 दिन हिजो म्याद थपिएको छ, आइतबार सत्य तथ्य बाहिर आएर शालिग्राम पुडासैनीको हत्यारा पनि पत्ता लगाएर निर्दोष यदि रवि हुनु भने छुटकारा भएर आम नागरिक खुसियाली मनाउन तयार छन् र शालिग्रामको हत्यारालाई जेल कोच्न तयार छन्। त्यही प्रतीक्षामा नागरिक बसेका छन्।
जस्तो शालिग्राम पुडासैनीको फ्यामिलीले नै होइन रवि लामिछाने लगायत जो अहिले हिरासतमा हुनुहुन्छ किटानी जाहेरी नै दिइसक्यो कि तपाईँले यति विश्वासका साथ भन्दै गर्दाखेरि होइन पुडासैनीको परिवारले चाहिँ त्यो किटानी जाहेरी दियो होला तपाईँलाई?
होइन, अब परिवारलाई एउटा परिवार गुमाउनुको पीडा, एउटा श्रीमतीलाई आफ्नो श्रीमान गुमाउनुको पीडा, एउटा बाउलाई आफ्नो छोरा गुमाउनुको पीडा, एउटी आमालाई आफ्नो छोरा गुमाउनुको पीडा, सायद त्यो जस्तो पीडामा आज रवि भन्दा पनि पीडामा शालिग्रामको परिवार छ। यो कुरालाई विश्व मानसले मान्नुपर्छ।
त्यही त। तर पनि एउटा कुरा चाहिँ नि, जसरी तपाईँले विश्वास राख्दै गर्दाखेरि दुईजना बिचको सम्बन्ध होइन, शालिग्राम पुडासैनीको फेसबुक वालमा रवि लामिछानेलाई होइन गुरु भनेर सम्बोधन गर्दै गरेको त्यो जुन हामी प्रोफाइलहरू देख्न सक्छौँ, ती सबै यावत कुराहरू हुँदै गर्दा होइन बिचमा अहिले आएर किटानी जाहेरी नै परिसक्नु भनेको एक किसिमले दोषी नै हो भनेर भन्नु हो नि त फ्यामिलीबाट त होइन।
एकदम एकदम
त्यसलाई चाहिँ तपाईँहरूले कसरी निहाल्नु भएको छ?
पक्कै पनि परिवार एउटा पीडामा छ। परिवार पीडामा चाहिँ अब भिडियोमा नाम आयो, परिवारलाई पनि हाम्रो परिवारको सदस्यको हत्याराको पत्ता लाग्नुपर्छ। तर आफ्नै श्रीमानले भनेको कतै हो कि भन्ने तपाईँले उहाँले किटानी जारी गर्नु हो, यसलाई हामीले त्यो फरक तरिकाले बुझ्न पनि हुन्न। स्वयं म पनि त्यस्तो भएको भए, मेरो परिवार सदस्यमा त्यस्तो भएको भए पनि नाम आएको छ, साँच्चीकै भइसक्यो भनेर हालिन्छ। तर सत्य तथ्य त अब नेपाल प्रहरीले ल्याउने हो, जो सबभन्दा पहिला आत्महत्या गरेको ठाउँमा गएर सिल यही प्रहरीले खोलेको छ, ढोका खोल्दा पनि सिल गरेको छ, त्यहाँका भिडियोहरू प्रहरीले ल्याएको छ, यी भिडियोहरू आउट भयो भन्ने कुरा छ। यी पनि सबै सत्य तथ्य गरेर केरकार गरेर सत्य तथ्य बाहिर आओस्, जसले नेपाल प्रहरीलाई विश्व जगतमा आज नम्बर 1 अनुसन्धानमा मानिन्छ। आगामी दिनमा हामीले पनि मान्न पाऊँ शालिग्राम पुडासैनी काण्डबाट नेपाल प्रहरी त साँच्चीकै सम्मानको रहेछ है, सही ल्यायो भनेर सुन्न पाऊँ। विगतमा निर्मलाले न्याय नपाएको देश हो, विभिन्न खालका मान्छेले न्याय नपाएको देशमा पक्कै पनि यो घटनाले न्याय पाउनेछ र निर्दोष कोही रहेछ भने फस्नु हुँदैन र दोषी रवि लामिछाने भए पनि उम्किनु हुँदैन।
हजुरले त भिडियो पनि हेर्नुभयो है, शालिग्राम पुडासैनले रेकर्ड गर्नुभएको भिडियो। त्यस भिडियोलाई हेरिरहँदा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ त, के हुनसक्छ?
व्यक्तिगत धारणा त्यो जुन भिडियो हेर्दै गर्दा लाग्छ अलिकति चाहिँ शङ्का छ, त्यो कुरा केही विश्व जगतमै शङ्का छ। त्यो अब मलाई लाग्छ त्यो भिडियो हेर्दै गर्दा कोही सर्र पढे जस्तो, कसैले लेखेर दिएको सर्र पढे जस्तो, र त्यहाँ एउटा भनिएका शब्दहरू हुन त उहाँ अब डिप्रेसनमा परे भन्नुभयो, एउटा शब्द चाहिँ मलाई छोएको, कतै उहाँलाई त्यो तरिका कस्तो भरम पर्यो। अब 18,000 रुपियाँ तिर्न नसकेर मलाई ऋण लाग्यो, म डिप्रेसनमा परेँ भन्नुभएको छ, फेरि अनि 1 करोडको सम्पत्ति छ पनि भन्नुभएको छ। यी कुराहरू पनि धेरै कुराहरू छन्। अनि त्यो साइडमा के के देखिएको छ, यो पनि आधिकारिक रूपमा के हो है, अब भित्ता हो या सिरानी हो या अरू मान्छे हो, यो कुरा अब म पुष्टि गर्दिनँ, यो राज्यले पुष्टि गर्ने हो, अनुसन्धान विभागले पुष्टि गर्ने हो। यी कुराहरू शङ्का छन्। अनि त्यहाँ चाहिँ अब उहाँको क्यामेरा पनि होटलमा भेटिएन अरे, आफ्नो झोला पनि भेटिएन अरे, यी कुराहरू विभिन्न आएका छन्। अनि जुन आत्महत्या हामी कसरी भन्न सकेनौँ कि अब एउटा आत्महत्या गरेको एउटा खुट्टा यहाँ छ, एउटा तलपट्टि छ, यसले पनि धेरै शङ्काहरू गरेका छन्। म बारम्बार भन्छु, कतै बाध्य बनाएर यातना दिएर, चरम यातना दिएर हत्या गर्नलाई विवश बनाइयो कि भन्ने छ। तर यो कहाँबाट भयो, कसरी भयो, सत्य तथ्य आओस्। यो 24 कोटीमा आएको मास, काठमाडौँको माइतीघर मण्डलामा गएको मास, तनहुँमा भएको छ, विभिन्न जिल्लामा भएका कार्यक्रमहरू रविको लागि भन्दा पनि न्यायको लागि साँच्चीकै यो देशमा शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भनेर आएको हो। तर केही क्रेज रविको बढी भएको कारणले रविको नाम बढी आयो होला, तर त्यसलाई विश्वभरि रहेका मान्छेले नेगेटिभ नसोच्नुहोस्। शालिग्रामले जब न्याय पाउँछन्, दोषी निर्दोष आफै फैसला हुन्छ।
रवि दाईको भनाइ चाहिँ के छ? जस्तो अब हिजो मात्रै होइन 5 दिनको लागि अरू म्याद थप गरियो, के छ उहाँको?
रवि दाईले भन्नुभएको छ मबाट गल्ती भएको छैन, राज्यले अनुसार उहाँले पटक पटक पहिला पनि जो दाह संस्कार हुने बेलामा पनि आफ्नो लाइभ सामाजिक सञ्जालमा लाइभमा आएर नै भन्नुभएको थियो, अनुसन्धान गर्न म प्रहरीलाई सपोर्ट गर्न तयार छु, म हरेक कोणबाट गर्छु भन्नुभएको थियो। अहिले उहाँको एउटा म्यासेज मात्रै के छ कि मलाई अनुसन्धानमा राखेको छ। अहिले धेरै हामीले आन्दोलन पनि नराम्रो तरिकाले नगरौँ, शान्तपूर्वक तरिकाले गर्नुहोस् र शान्त भव्य तरिकाले आफ्नो तरिकाले गर्नुहोस्, कोही नागरिकलाई घाउ चोटपटक नलागोस्। उहाँको बढी म्यासेज यही नै छ। रमेश प्रसाईजीले पनि भन्नुभएको छ, विभिन्न व्यक्तिहरूले पनि त्यही अपडेट बाहिर गराउनु भएको छ। म यहाँ बस्दै गर्दा कोही नागरिक भित्र आएर नथुनियोस्, कोही मान्छे घाउ चोटपटक लाएर भोलि केही नहोस् भन्ने उहाँको माग छ। उहाँले भन्नुभएको छ राज्यलाई मैले सपोर्ट गरेको छु, अहिले मलाई दोषी र निर्दोषी भनेर फैसला गरेको छैन। यो मामलामा अहिले हामी आत्तिहाल्नुपर्ने पनि अवस्था छैन। तर आन्दोलन गर्ने कुरा, मलाई समर्थन गरेर माया गरेर आउने मान्छेहरू, न्यायका लागि शालिग्रामको परिवारलाई न्याय माग्न आउने मान्छेलाई म सम्मान गर्छु भनेर उहाँले बारम्बार भन्नुभएको छ। उहाँले भन्नुभएको छ कि शालिग्राम पुडासैनीको लागि न्याय माग्न मलाई अब निर्दोषी या दोषी भनेर छिटो छिटो फैसला गर्दै भन्न आउने ती महान व्यक्तिहरूलाई सम्मान छ र कोही पनि शान्त सभ्य भएर प्रहरीलाई सम्मान गरेर न्यायालयलाई सम्मान गरेर अघि बढ्न उहाँले सबैलाई अनुरोध गर्नुभएको छ भित्रबाट।
उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, कसरी बसिरहनु भएको छ?
ठिक छ एकदम। उहाँ चाहिँ अब हामीले जानकारी पाएअनुसार ठिक हुनुहुन्छ, त्यस्तो नराम्रो केही छैन। परिवारको सदस्य जो आफ्नो श्रीमती निकिता भाउजूले पनि भेटिराख्नु भएको छ, उहाँको अब टिमले पनि भेटिराखेको छ। त्यस कारणले अहिलेसम्म जानकारी पाएअनुसार सबै राम्रो छ। अब राख्नलाई सबैलाई जसरी राखिन्छ त्यसरी नै राखिएको भन्ने थाहा पाइएको छ। अब यो सबै अब जानकारीमा छैन, जे होस् राम्रो अवस्था छ, त्यस्तो केही पनि छैन। आशा गरौँ अब आइतबार 5 दिन थपिएको छ। अब आउने आइतबार सही सत्य तथ्य बाहिर आएर र यदि रवि लामिछाने निर्दोष हुनु भने छुटकारा पाउनुपर्छ, रिहाई हुनुपर्छ र दोषी नै हुनु भने प्रमाणका आधारमा यो हो भनेर साँच्चीकै प्रमाण ल्याएर प्रमाण बोल्ने कुरा हो। तर प्रमाण कल्पित बनाएर झुट बनाएर फसाउने षड्यन्त्र बुनियो भने नराम्रो हुन्छ भन्ने नै म्यासेज छ। र रवि दाईले आम नागरिकलाई सम्मान गर्नुभएको छ, धन्यवाद दिइराख्नु भएको छ। धन्यवाद अब उहाँले अब आएर बाहिर दिन मिलेन, तर आफ्ना गएका शुभेच्छुकहरूका मार्फत भनिदिनुहोस् कि सबैलाई धन्यवाद छ। न्यायको लडाइँ मैले तपाईँहरूको शिर निहुराउन दिन्न, म झुट गरेको छैन, गलत गरेको छैन, तर सत्य तथ्य बाहिर आओस्, प्रहरीलाई अनुसन्धान गर्न दिनुहोस्। कोही प्रहरीमाथि ढुङ्गा नहान्नु होला, कोही प्रहरीमाथि अपशब्द नबोल्नुहोस्, न्यायलाई प्रहरीलाई सम्मान गर्नुहोस्। अहिले मलाई दोषी र निर्दोषी भनेको छैन, अनुसन्धान गरेको, आशा गरौँ आइतबार राम्रो नतिजा आउनेछ भन्नुभएको छ।
जस्तो भरतपुर महानगरपालिका तपाईँहरूको होइन, अब हुन्छ नि तपाईँहरूको यही ठाउँमा यत्रो ठुलो एउटा अभियान चल्दै गर्दाखेरि तपाईँहरूको सरकार प्रमुखको धारणा के यहाँको होइन, त्यो केही बुझ्नुभएको छ?
त्यस्तो त अब आधिकारिक रूपमा त केही पनि आएको छैन। अब नआएको कुरालाई म यो विषयमा म आफू बोल्न चाहन्न, उहाँहरूको पनि केही विचार होला कि
होइन, विभिन्न टिका टिप्पणी त भएका छन् नि त। जस्तो अब रवि लामिछानेकै विषयमा पनि होइन, यो चाहिँ उहाँहरूको एक किसिमको टकराव पनि थियो, त्यसले गर्दाखेरि पनि यो अडियो भिडियो बाहिर आयो, विभिन्न एसपीको कुराहरू जोडेर ती कुराहरू।
अब होला, ती आफ्नो कुरा होलान्, तर त्यो विषयलाई अहिले नजोडौँ। यो चाहिँ कति जायज होला कति नजायज होला। अहिले नेतृत्वलाई गाली गर्ने अवस्था र नेतृत्वलाई पहिला के के थियो भनेर भन्ने अवस्था छैन। सत्य तथ्य बाहिर आओस्। म बारम्बार भनेको छु, म यस्तो खालको मान्छे हो, म कसैको विरोध गर्ने मान्छे होइन। पोजिटिभ म्यासेज समाजमा जाओस्, कुनै पनि अभियान उच्छृङ्खल बन्नु हुँदैन। आज एउटा नागरिक टाढीबाट आएको छ, वृद्ध आमा यहाँ आएकी छन्, आज निर्दोष वृद्ध आमालाई कुटाइ खुवाउनु मन छैन, आज हुलदुङ्गा हुन्छ ती आमा अस्ति 80 वर्षकी आमाले चुटाइ खानुभयो। त्यस कारण हामी माहौललाई मिलाउन चाहन्छौँ। त्यस कारण मैले नेतृत्वप्रति, महानगरप्रति कसैप्रति मेरो आरोप प्रत्यारोप छैन। उहाँहरू पनि बुझ्ने नागरिक हो, यहीँको नागरिक हो, यहीँबाट निर्वाचित नागरिक हो। आशा छ उहाँहरूले पनि एउटा म्यासेज प्रवाह के गरिदिनु पर्यो कि सत्य तथ्य बाहिर आओस् भनेर दबाब चाहिँ उहाँहरूले पनि दिनु पर्यो। त्यो दबाब दिनका लागि महानगर, यहाँको नेतृत्व, यहाँका हरेक राजनीतिक दलले बारम्बार भन्नुभएको छ, नेतृत्वले सही सत्य आओस्, न्याय नमरोस्, न्याय राम्रो आओस् भनेर यहाँका राजनीतिक दलले पनि भन्नुभएको छ। आशा छ जस्तो उहाँहरूले बोल्नु भएको छ, तर भित्र घुसपेट नहोस्, सत्य तथ्य बाहिर आएर एउटा समाचार सुन्न पाइयोस्। आम मिडियाकर्मीहरू यसरी निरन्तर रूपमा लाग्नु भएको छ, आम युट्युबरहरू, आम विभिन्न पत्र पत्रिकाहरू सबै लाग्नु भएको छ। त्यसकारण सबैको यो सोच समाज रूपान्तरणमा जुटेका युट्युबरहरू भनिन्छ। अहिले म यो विषयलाई जोड्न चाहेँ छोटोमा, युट्युबरहरू पनि समाज रूपान्तरणका कन्टेन्टहरू राम्रो राखेर अघि बढ्नुपर्छ। जसरी तपाईँहरू जुट्नु भएको छ अझ राम्रोसँग जुट्नुहोस् र कसले के भन्छ भन्नेसँग होइन, समाजका विकृति विसङ्गतिलाई पर्दाफास गर्ने एउटा केवल एउटा सञ्चारकर्मीले मात्र होइन, कोही युट्युबरले हुनसक्छ, कोही फेसबुकबाट, कोही वाट्सएपबाट, विभिन्न माध्यमबाट समाज रूपान्तरण गर्न सकिन्छ। त्यसरी मिडियाकर्मी सबैलाई सम्मान छ, यसलाई फलोअप गर्नुभएको छ, निरन्तर रूपमा लाग्नु भएको छ र तपाईँहरूले पनि सही म्यासेजलाई प्रवाह गरिदिनुहोस्। उच्छृङ्खल म्यासेज, समाज बिग्रिने खालको म्यासेज प्रवाह नगरिकन सकारात्मक सोचका साथ जुटौँ। आशा छ तपाईँ हामी सबैको प्रतीक्षा भनेको मैले बारम्बार भनेको छु, यदि रवि दोषी हुनु भने सजाय भोग्नुपर्छ, तर निर्दोष हुनु भने कुनै पनि बहानामा फसाउन पाइँदैन। यदि फसाइयो भने साँच्चीकै यो देशमा अर्को युद्ध सुरुवात हुनेछ, जुन युद्धलाई राज्यले ठेक्न सक्दैन, जुन युद्धबाट नयाँ क्रान्तिको रक्त सञ्चार सुरुवात हुनेछ। अहिले आएका नागरिक भेडा होइनन्, कुनै रक्सीमा, कसैले खुवाएको मासुमा, कसैले खुवाएको खानामा, कसैले दिएको पेट्रोलमा आएका होइनन्। यी त स्वतन्त्रपूर्वक न्यायका लागि आएका हुन्। आज राज्यले सोध्नुपर्ने बेला आएको छ, आज नेतृत्वले सोध्नुपर्ने बेला आएको छ। यहीँबाट निर्वाचित नेताहरू आज नेतृत्वमा पुगेका छन्, तर एउटा पत्रकारको न्यायका लागि, शालिग्रामको न्यायका लागि, रवि निर्दोष या दोषी पत्ता लगाउनका लागि यो स्वतन्त्र नागरिक आएको देख्दाखेरि आज नेताहरूले सिटामोल या साइनेक्स खाएर सुत्दैछन्। किनकि हामीप्रति किन वितृष्णा पैदा भयो भन्ने छ। तर त्यो नेतृत्वले पनि बेलैमा सचेत भएर यी जनताका भावनाहरूलाई पनि बुझेर नयाँ कोणबाट जुटेर सही सत्य छिटो बाहिर ल्याएर कतै मेरो देश न्याय मरेको देश भनेर पनि भन्छन्, तर न्याय मरेको रहन्छ है मेरो देशमा, नेपालमा अझै पनि न्याय पाइँदो रहेछ भन्ने प्रत्याभूति यो शालिग्राम पुडासैनीको घटनाबाट आओस् र शालिग्राम पुडासैनीको परिवारलाई म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु, चिरशान्तिको कामना गर्न चाहन्छु शालिग्रामप्रति। उहाँले पत्रकारिताको क्षेत्रबाट आज स्क्रिनका पर्दा पछाडिबाट जुन रूपान्तरण खेल्नुभयो, साँच्चीकै नेपाली समाजका लागि पत्रकार बनेर केही गर्छु भन्नेका लागि निकै नै अनुकरणीय कार्य छ। तर उहाँको हत्या विभिन्न कोणबाट विभिन्न प्रश्नहरू आएको छ, यसले पनि हामीलाई दुखी बनाएको छ। अघि पनि भने एउटी आमाले 9-9 महिनासम्म कोखमा राखेको छोरा आज गुमाउनु परेको छ, बाउले आफ्नो भरोसा गुमाउनु परेको छ, दाजुभाइले आफ्नो दाइभाइ गुमाउनु परेको छ, पीडा श्रीमतीले श्रीमान गुमाउनु परेको छ। त्यसकारण विशेष गरी मैले शालिग्रामको परिवारप्रति, शालिग्राम पुडासैनीको परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु र सत्य तथ्य बाहिर ल्याएर जो नाम मुछिएको छ आदरणीय पत्रकार दाई रवि लामिछाने, युवराज कणेलजी, अर्को नर्स अस्मिताजी, उहाँहरूको नाम मुसिएको छ। सत्य तथ्य बाहिर आएर बारम्बार मैले स्पिच दिने ठाउँमा भनेको छु, निर्दोष नफसोस्, दोषी नउम्कियोस्।
यो भनिरहँदाखेरि अर्जुन, हिजो मात्र रवि लामिछाने दाइलाई चाहिँ 5 दिन थप गरियो र न्यायालयले चाहिँ के विषयमा चाहिँ उहाँहरूको मुद्दा हेरिराखेको छ भन्ने कुरा चाहिँ जो रवि दाईको पक्षबाट हेरिराख्नु भएको, उहाँको मुद्दा हेरिराख्नु भएको वकिलहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो होइन।
सुनिल सरले
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने रवि लामिछानेहरूले चाहिँ, रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीहरूले चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्नुभएको हो भनेर यकिन गर्नुभएको छ क्या, त्यो आत्महत्या नै हो भन्ने जस्तो कुराहरू चाहिँ वकिलहरूले गर्नुभएको छ। त्यो भनिरहँदाखेरि त शालिग्रामजीले त न्याय त नपाउने हुनुभयो, उहाँले त आत्महत्या नै गरिएको ठहर हुने भयो नि त। हामी त जति चिच्याए पनि जति कराए पनि आखिर शालिग्राम चाहिँ आफ्नै कारणले होइन, डिप्रेसनको कारणले चाहिँ आत्महत्या गर्यो भन्ने कुराहरू जस्तो आउने भयो क्या।
अब यो कुरा त अब भन्यौँ नि, अब लाख लाख शङ्का त हामीले मानेका हौँ। अब त्यो जुन हो म भन्दैछु, जुन कि प्रत्यक्ष रूप दिनै सुरुको दिन जो शालिग्राम झुन्डेकै अवस्थामा म त्यहाँ पुगेको थिएँ, प्रत्यक्षदर्शी भएको नाताले शङ्का लागेको थियो, त्यो दृश्य देख्दा हो कि जस्तो लागेको थियो।
तपाईँ पनि प्रत्यक्ष रूपमा त सुरुकै दिन जानुभएको थियो।
तर पनि अब जो न्यायालय, जो प्रशासनले अनुसन्धान गरेर होइन आत्महत्यै भन्ने कुरा आउँछ भने त अब हामीले त्यसलाई नमान्ने कुरो पनि भएन, किनकि अब प्रशासनले गरेको पोस्टमार्टमले पनि आत्महत्या भनेर आएको छ। तर आत्महत्या उनले गरे पनि त्यो आत्महत्या गराउन बाध्य कहीँबाट भयो कि ती कल डिटेलहरू हेर्न सकिन्छ,
यो भनिरहँदाखेरि रवि लामिछाने, युवराज गणेल र अर्की मुछिएकी, यो काण्डमा मुछिएकी होइन, यो प्रकरणमा मुछिएकी अस्मिता कार्कीको हात नभए पनि अरू कसैको हात हुनसक्छ आत्महत्या प्रोत्साहन गर्नको लागि भन्न खोज्नु भएको हो, त्यो हुनसक्छ हो।
कसैको छ कि भन्ने हो। तर अब आत्महत्या यही कुरा छ, तपाईँहरू धेरैले अन्यल छ, ती भिडियोले गर्दा शङ्कास्पद बनेको मात्रै हो, भिडियोमा नाम आएको छ तर पनि त्यो भिडियो कसरी बन्यो भन्ने छ। जे होस्, अब न्यायालयलाई हामी विश्वास गर्नै पर्छ। हेर्नुहोस्, अन्तिममा हामी जति कराए पनि उफ्रिए पनि न्यायालयप्रति सम्मानै गरेर अघि बढ्ने हो। राज्यलाई सम्मान गर्नुपर्छ, यहाँको नेतृत्वलाई सम्मान गर्नुपर्छ। आशा छ आत्महत्या हो नै भनेर पुष्टि आयो भने साँच्चीकै अब सबैले मान्नुपर्ने हुन्छ। तर अब कसैले हामीलाई के लाग्छ, कसैले हो कि भन्ने छ, तर अब हो कि भन्ने त पनि लागेर पनि भयो।
तपाईँ आफै व्यक्तिगत रूपमा मान्नुहुन्छ कि मान्नुहुन्न आत्महत्या हुनसक्छ?
मैले अब मान्दिनँ भनेर त्यसरी होइन, तर होइन कि जस्तो लाग्छ कि त्यो दृश्य देख्दै गर्दा कतै मनमा उपशङ्का त छ, तर पनि अब त्योसँग हामी विशेषज्ञ त भएनौँ।
कहीँ न कतै उपशङ्का।
अब सम्बन्धित क्षेत्रले एउटा अनुसन्धान गर्ने कुरा हो। आशा छ सत्य तथ्य गरिदियोस्, हामी भगवान्सँग प्रार्थना गर्छौँ। गौतम बुद्धको देश, पशुपतिनाथको मन्दिरको देश, आज विभिन्न गुम्बै गुम्बाको देश, आज विभिन्न संस्कृतिले भरिएको देशमा न्याय मर्दैन कि भन्ने आशाका साथ जुटेका हौँ र यसरी नै जुटौँ।
5 दिन थप गरिएको छ म्याद होइन, 5 दिनपछि चाहिँ लगभग रवि लामिछाने निर्दोष हुन् भनेर चाहिँ अदालतले निर्णय नै गरेर छोडिने जस्तो कुरा पनि कहीँ कहीँ आइराखेको छ क्या, अलिकति भित्रबाट कसै न कसै कुरा सुनिराख्ने हो भने, तर आधिकारिक रूपमा चाहिँ आइसकेको छैन।
हजुर हजुर,
तपाईँले कसरी बुझ्नु भएको छ यो कुरालाई?
मलाई के लाग्छ, आइतबारसम्ममा त एउटा निर्णय आउनै पर्छ होइन। यसरी अब बारम्बार अन्यलमा राखेर 2 हप्ता 3 हप्तासम्म राख्ने कुरा त हुँदैन। जे होस्, आइतबारको दिन हामी चाहिँ एउटा सही निर्णय आउँछ। म खुसीको निर्णय भन्दिनँ कि शालिग्रामको हत्यारा या शालिग्रामले आत्महत्या गरेर पुष्टि भएर अब रवि लामिछाने लगायतको टोलीहरू उहाँहरू निर्दोष साबित भएर बाहिर आउनुहुनेछ। तर रवि लामिछानेले पनि कैयौँ अब क्षेत्रमा काम गर्नुपर्नेछ, जनताको पीडा मर्कामा साथ दिनुपर्नेछ। त्यस कारण छिटै उहाँलाई पनि सिधा कुरा जनताको स्टुडियोमा देख्न पाऊँ, सिङ्गो टिममा देख्न पाऊँ र न्यायको एउटा अभियानमा जुटेको देख्न पाऊँ, यही नै छ मेरो विचार त।
रवि लामिछानेज्यूलाई पक्राउ गर्नु अघि उहाँले स्ट्याटस लेख्नु भएको थियो, आरोप खेप्ने जिउँदैछु, आज दिन मरेर गए पनि ब्ला ब्ला ब्ला, केही समय पछाडि सत्यता बाहिरिनेछ। यस्तो स्ट्याटस लेखिरहँदाखेरि उहाँको आफ्नो व्यक्तिगत तर्फबाट पनि त केही कसरत गरिरहनु भएको थियो होला, त्यसको विषयमा हजुर र उहाँसँग कुरा
उहाँले चाहिँ लाग्थ्यो त जुन समात्यो उहाँलाई 1 घन्टा अगाडि, 1 घन्टा 25 मिनट अगाडि समातिएको छ, त्यो दिन सम्भवतः त्यो स्टुडियोबाट केही कुरा आउट हुनेवाला थियो, जो यो घटनाको बारेमा केही उहाँले बताउने कुरा थियो। त्यसले पनि एक्कासी अब एउटा टेलिभिजन भित्रै गएर 1 घन्टा अगाडि समातिएको कुरा छ। यो पनि एउटा पत्रकारिता जगतमा चाहिँ अलिक राम्रो मानिँदैन, किनकि 1 घन्टा अगाडि कार्यक्रम चलाउनु, 1 घन्टा अगाडि अब स्टुडियोमा गएर समातिएको भन्ने छ। जे होस्, त्यसलाई पनि नेगेटिभ नसोचौँ, प्रहरीले अनुसन्धानमा ल्याएको छ, हामी आइतबारसम्म पर्ख्यौँ, न्याय मानौँ, अदालतलाई मानौँ, सम्मान गरौँ, तर आइतबारसम्ममा कस्तो निर्णय आउँछ त्यो आइतबारको निर्णयलाई पर्खेर बसेका छौँ। जुन पर्खाइमा हामीले सम्मान गरेर आएका छौँ आजका दिनसम्म प्रहरी न्यायालय सबैलाई सम्मान गर्दै गर्दा त्यो दिन कतै कुठाराघात गरेर गलत खालका समाचार बाहिर ल्याइयो भने जनता चुप लागेर बस्दैनन्, किनकि जनता अब सचेत भइसके।
हामी अन्त्य अन्त्यमा छौँ, जहाँ जाँदै के छ भने कहीँ आइराखेको छ। यहाँ शालिग्राम पुडासैनीलाई चाहिँ हत्या गरेर होइन, अर्को कुनै तेस्रो पक्षले के चाहिँ फाइदा उठाइराखेको छ होइन, जालजाली गरिराखेको छ, रवि लामिछानेलाई चाहिँ फसाउन चाहिँ त्यस्तो गरिएको हो भन्ने कुराहरू पनि आइराखेको छ।
अब त्यस म के हो भने प्रश्न रूपमा तपाईँहरूको प्रश्नहरू निकै महत्त्वपूर्ण छ।
तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ यो कुरा?
धेरैले यी विषयवस्तुमा धेरै व्यक्ति बोलिसक्नु भएको छ, म धेरै बोलिराख्नु पनि आवश्यक छैन प्रश्न रूपमा। तर के लाग्छ भने त्यसरी कसैले कसैलाई फसाएर समाजमा केही हुनेवाला छैन। कसैको डाहा गरेर पत्रकार रविले राम्रो काम गर्यो भनेर जलेर पनि काम छैन। तर रवि एउटा यस्तो माध्यम बनिदियो कि जसले सत्य तथ्य कुरा बाहिर ल्याइदियो, त्यो कुरालाई हामी प्राउड फिल गर्नुपर्छ। र त्यस्तो गलत सोच बोकेर कसैले घृणित काम गर्नुभएको रहेछ भने मर्दा पनि तपाईँहरूले राम्रोसँग मलामी पाउनुहुन्न जस्तो लाग्छ कि स्वर्ग र नर्क भन्ने हुन्छ नि, त्यस्तै चाहिँ लाग्छ। त्यसको त्यस्तो गलत सोच बोकेर गर्नुभएको छ भने बरु अझै आएर बोल्नुहोस्, यस्तो यस्तो मबाट भएको थियो भनेर भनिदिनुहोस् र सत्य तथ्य बाहिर ल्याउनका लागि सबै जुट्नुहोस्। र आम श्रोतागण, आम मिडियाकर्मी, आम आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो देश विदेशमा हुनुहुन्छ, जसले यो मिडिया अहिले हेर्दै हुनुहुन्छ, यो मिडियासँग तपाईँहरू हरेक कोणबाट आबद्ध भएर सत्य तथ्य समाचार सुन्नका लागि अनुरोध गर्दै र यस अभियानमा निरन्तर रूपमा आम नागरिकलाई जुट्न अनुरोध गर्दै यो बसाइबाट म अर्जुन भूषाल छुट्टिन्छु र तपाईँहरू सबैलाई धन्यवाद प्रकट गर्छु। नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.